भदौ 15 गतेदेखि गणतन्त्र ल्याउने व्यक्तित्वहरूले राजतन्त्रको बिगुल फुक्दै हिँड्नुहुनेछ। रोडभरि चाहिँ तपाईँको चाहिँ यो तिनैवटा हाम्रा जति पनि धर्महरू छन् एकजुट भएर चाहिँ एउटा सङ्घर्षमा उत्रिनेछन्। भदौ 15 गतेदेखिको अवस्था राम्रो छ। चाहिँ युवाहरूलाई देश बरु जिम्मा लगाएर आफू अब वृद्ध त हुनुभयो नि त, वृद्ध आश्रमतिर गएर बस्दा हुन्छ।
तपाईले
यी रोडमा भएका युवा केटाहरूले अब देशलाई एउटा उचाइमा पुर्याउँछन्। यो देश बनिनेवाला छ, अब बिग्रिँदैन भनेर मैले अस्तिदेखि भनेको। अब युवाहरू सडकमा आइसके। हिन्दू धर्ममाथि आक्रमण भयो भन्ने खबर राति 12 बजी सुनेपछि मलाई निन्द्रा लागेन।
युवा हजुर
आन्दोलन सुचारू गरेका छन्। यो युवाहरूको आन्दोलन एकदम राम्रो ग्रह गोचर मिलाएर गरेका छन्। मैले त्यतिखेरै भनेको थिएँ दुर्गा प्रसाईको आन्दोलनको ग्रह गोचर मिलेन, तैपनि साथ दिउँ, तर यो आन्दोलन सफल हुँदैन। तर युवाहरूले गरेको आन्दोलन जुन छ यो गोचर मिलेको दिन आन्दोलन भएको छ। राम्रो ग्रह गोचर मिलेको बेला आन्दोलन सुरुवात भएको छ। यो आन्दोलन सफल हुन्छ। उनी जानेनन्, केही थाहा नै छैन। कोही 8 कक्षा फेल छ, कोही किडनी ड्यामेज भएको छ, कोही रियाल झारेर बोल्ने खालको छ, कोही साडी नि लाउन आउँदैन, के गरेर बोलेको छन्। म चाहिँ विजय कृष्ण मूर्ति महाराजजी भन्दा पनि हिन्दू धर्ममाथि आक्रमण भयो भन्ने खबर राति 12 बजी सुनेपछि मलाई निन्द्रा लागेन।
हजुर
महायज्ञ लगाउनुको रिजन चाहिँ के थियो भने नेपालीहरूलाई सद्बुद्धि आउँछ।
हजुर
यो यज्ञमा आएर चाहिँ उनीहरूले सङ्कल्प गरे भने हिन्दू किराँत बौद्धहरूको एउटा समन्वय देख्छन्, मिलेको एउटा म्यासेज राम्रै जान्छ भनेको। त्यो अब हाम्रो यज्ञमा को आइदिने होइन। मान्छेलाई डिस्को डान्स चाहिएको छ, रमाइलो चाहिएको छ, सम्मान चाहिएको छ। त्यही भएर त अब हाम्रो यज्ञमा सम्मान भएन।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हाम्रो माझमा यतिखेर चिर परिचित अनुहार, हजुरहरूले धेरै ठाउँ देखिराख्नु भएको अनुहार हुनुहुन्छ आदरणीय गुरु ज्योतिष खगेन्द्र पोखरेलजी। गुरुजी, हजुरलाई कार्यक्रममा स्वागत।
जय महारुद्र।
आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुरले धेरै भविष्यवाणीहरू गरिराख्नु भएको छ। हजुरले गरेको भविष्यवाणी 100% मिली पनि रहेको छ। यो रहस्य के हो? हजुरले ठ्याक्कै भनेको जे भन्नुहुन्छ, कहिले प्लेन खस्छ भन्नुहुन्छ, प्लेन पनि खस्यो, बाढी पहिरो भन्नुहुन्छ, बाढी पहिरो पनि बहिराखेको छ अहिले। कसरी मिल्छ गुरुजी हजुरले को यो?
हामीसँग चाहिँ रिसर्चको पद्धति हुन्छ नि, ज्योतिष विज्ञानमा एउटा रिसर्च भन्ने त छुट्टै छ नि त।
हजुर
हामी खोजी नीति गर्छौँ यहीसँग सम्बन्धित चिजहरू, कुन ठाउँमा कसरी के कहिले यति दिनदेखि यति दिनभित्रमा यो ग्रहले यसो गर्दाखेरि चाहिँ यस्तो खालका घटनाहरू घट्छन् भनेर मैले धेरै कुराहरू सचेत बनाउनको लागि अगाडि जनताहरूलाई सचेत बनाउनु पर्छ भनेर अगाडि बढिराख्दा अब धेरैले गाली पनि गर्नुभयो, अप्ठ्यारो पनि पार्न खोज्नुभयो, तर केही छैन आपत्ति।
हजुर हजुर।
मैले सचेत बनाइदिएको नभन्दैमा तपाईँको चाहिँ कहाँ हो उता कुन ठाउँमा चाहिँ पुरै पहिरै झरेर चाहिँ गाउँ नै पुरै सखाप बनायो भनेको पनि हल्ला आयो। मैले त यी कुराहरू पहिले पोहोरकै सालदेखि माघैदेखि उठाएको हो नि त। यी कुराहरूलाई चाहिँ मैले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा भिडियो बनाएर जनतालाई सचेत बनाइदिन खोजेको, नेपालका मानिसहरूलाई सचेत बनाइदिन खोजेको हो। अब मेरो कुरो पत्याइदिनु भएन। अब कति अहिले अत्याधिक घटनाहरू देख्नुभयो कि भएन तपाईँहरूले, अत्याधिक घटनाहरू घटिरहेछ। दिनमा एक न एक प्रकारका घटनाहरू, अनौठा घटनाहरू सुनिराख्नु परेको छ देशमा।
र अहिले यो
यो के कारणले हुन्छ भन्दा शनि र मङ्गल, अहिले मङ्गल र शनिको अवस्थाले विस्फोटक योग बनाउँछ। यस्तो कारण को बेलामा कोही नहिँडौँ, गाडीमा नचढौँ, गाडी कुदाउँदा एकदम ध्यान दिएर कुदाउँ, दुर्घटना एकदम इत्यादि घटनाहरू सुनिन्छ भन्दा अब मेरो कुरोहरू मानिदिनुहुन्न। कुण्डली देखाएर मात्रै हिँड्नु, घरमा एकदम नराम्रा योगहरू परेको छ भनेदेखि केही न केही हानि हुन्छ, नोक्सानी हुन्छ, सकिनुहुन्छ, बर्बाद बनिनुहुन्छ भन्दा मान्नु भएन मेरा कुराहरू। र नभन्दै अहिले हिजो अस्ति त्यहाँ कहाँ गोठा टार्की कहाँ पनि घटना एकदम विशेष कस्तो खालको घटना घटो उता गाउँ नै लगो अरे पुरै पहिरो झरेर अहिले इन्द्रावती नदी पुरै थुनिएको छ अरे होइन। देशमा आन्दोलन युवाहरू त्यसरी नै अब रोडमा आए।
अनि अहिले युवाहरू पनि सडकमा उत्रिराख्नु भएको छ।
मैले अस्ति भनेको होइन, अब दोस्रो पुस्ताको आन्दोलन सुरु हुँदैछ।
हजुर हजुर।
युवा केटाहरूले अब देशलाई एउटा उचाइमा पुर्याउँछन्। यो देश बनिनेवाला छ, अब बिग्रिँदैन भनेर मैले अस्तिदेखि भनेको। अब युवाहरू सडकमा आइसके, म सफल हुन्छ।
युवाहरूको आन्दोलन सफल हुन्छ।
म योग हेरेर काम गर्ने मान्छे हो, म गोचर हेरेर अगाडि बढ्ने मान्छे हो। अब केटाहरूले जुन दिन आन्दोलन सुचारू गरेका छन्, यो युवाहरूको आन्दोलन एकदम राम्रो ग्रह गोचर मिलाएर गरेका छन्।
अनि कति युवालाई त पुलिसले नि
मैले त्यतिखेरै भनेको थिएँ दुर्गा प्रसाईको आन्दोलनको ग्रह गोचर मिलेन, तैपनि साथ दिउँ, तर यो आन्दोलन सफल हुँदैन। तर युवाहरूले गरेको आन्दोलन जुन छ यो गोचर मिलेको दिन आन्दोलन भएको छ, राम्रो ग्रह गोचर मिलेको बेला आन्दोलन सुरुवात भएको छ। यो आन्दोलन सफल हुन्छ र तमाम युवाहरूले साथ दिनुपर्छ, तपाईँ हामीले पनि साथ दिनुपर्छ यो आन्दोलनलाई, किनकि अब देशमा कि भ्रष्ट बस्छन् कि राम्रा मान्छे बस्छन्, दुईटामा एउटा हुन्छ यो देशमा। कि भ्रष्ट भाग्छन् कि राम्रा मान्छेले आन्दोलन गरेको खण्डमा सफल भएन भने राम्रा मान्छे सबै विदेश पुग्न सक्छन्।
अनि पुलिसहरूले त आन्दोलन गर्न दिएका छैनन् त युवाहरूलाई।
पुलिसहरूले बिचरा उहाँहरूको पनि कस्तो छ भने पुलिसहरूलाई त म त केही गल्ती देख्दिनँ, नेताहरूको पनि गल्ती छैन यहाँ। नेताहरूले पनि बिचरा अब भ्रष्टाचार गर्नु नहुने गर्नुभयो, नहुने नहुने कामहरू गर्नुभयो, अनि त्यस पछाडि पो उहाँहरूलाई पनि आक्रमण सुरु भयो त।
नेताहरू पनि बिचरा छन्
बिचारै हुन् नि, जानेनन्, केही थाहा नै छैन। कोही 8 कक्षा फेल छ, कोही किडनी ड्यामेज भएको छ, कोही रियाल झारेर बोल्ने खालको छ, कोही साडी नि लाउन आउँदैन, के गरेर बोलेको छन्। अनि के अरे
होइन, कोही कोही त नेपाली बोल्न नजाने पनि हामीले देखिराखेका छौँ संसद भवनमा।
त्यही त अप्ठ्यारा अप्ठ्यारा मात्रै छन्, सबै अप्ठ्यारा छन्। हरिलठकहरूले देश चलाएपछि अनि कहाँबाट काम दिन्छ? त्यसै युवा जागेका होइनन् नि, देशै त्यो अनपढहरूले चलाएर चाहिँ तपाईँको चाहिँ देशै बर्बाद भइसकेपछि युवाहरू उठेका हुन्। यहाँ चाहिँ नेताहरूको पनि गल्ती होइन, यो नेताहरूले अलिकति ट्युसन लिनु पर्थ्यो, जान्ने बुझ्ने व्यक्तित्वहरूसँग ट्युसन लिएर कुन तरिकाले देश चलाउँदा ठिक हुन्छ त्यो उहाँहरूले नबुझी विदेशीको भरमा देश चलाइदिनु भयो होइन। त्यही भएर युवाहरू तातिएका छन्। युवाहरूलाई चाहिँ अहिले नै राज्य सत्ताले चाहिँ युवाहरूलाई देश बरु जिम्मा लगाएर आफू अब वृद्ध त हुनुभयो नि त, वृद्ध आश्रमतिर गएर बस्दा हुन्छ। यी रोडमा भएका यी युवाहरूलाई चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भने देश जिम्मा दिनुपर्छ, किनकि यिनीहरूको आश हामीलाई छ। मेरो त सिद्धान्तै पहिलेदेखिकै मेरो चाहिँ यो राजा हृदयेन्द्रलाई बनाऊ, बालेनलाई प्रधानमन्त्री बनाऊ, जति पनि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, जुन पनि मन्त्रीहरू छन् 7 जना मन्त्रीहरू डाइरेक्ट जनताले चुन्ने व्यवस्था बनाऊ र राज्य सत्ता चाहिँ अब युवाहरूको हातमा दिउँ होइन। तर युवाहरूलाई पनि एउटा पोइन्टमा राख्नको लागि एउटा हिन्दूहरूको किङ, विश्वको यो करोडौँ हिन्दूहरूको लागि चाहिँ एउटा किङ राजा चाहिन्छ के हो, त्यो किङ चाहिँ हृदयेन्द्रलाई बनाऊ होइन। अनि त्यस पछाडि युवाहरूले चाहिँ प्रधानमन्त्री डाइरेक्ट जनताबाट चुनिने प्रधानमन्त्री सेटिङ मिलाउँ। त्यसरी गरियो भने चाहिँ देशमा पुनश्च केही राम्रा स्थितिहरू आउँछन्। मैले त पनि भनिदिएको छ 2032 अहिले 2432 देखि उता कि नेपालमा धेरै नै राम्रो अवस्थाहरू सिर्जना हुँदैछ, यो लेखेर राख्दा हुन्छ। विकासको अवस्थाहरू, विदेशमा बसेका युवाहरू नेपालमा यो अवस्था देखेपछि फर्केर यही केही गरौँ भन्ने खालका सोचहरू बनाएर नेपालमै फर्केर केही कामहरू गर्ने अवस्थाहरू 2032 देखि उता आउँछ, यो राम्रो समय चल्दैछ। अब त्यो छ अवस्था।
अनि यो नेपालमा राम्रा मान्छेलाई माथि चढ्न दिएका छैनन्, जस्तै अहिले कुलमान घिसिङको विषयमा पनि आन्दोलन भइरहेछ।
होइन के यस्तो हो के, अब के भन्छ भने अब विदेशी शक्तिहरू भन्छन्, विदेशी शक्तिहरू कोही केही होइन, यो देश विदेशीले चलाएको होइन कि यो विदेशीले चलाएको थियो भने चाहिँ विदेशी नै यतिखेर नेपालीहरूसँग हार खाइसक्थ्यो होइन।
हजुर
त्यति धेरै दिमागवाला छन् नेपालीहरू। कुलमान घिसिङलाई अब किन निकाल्न खोजिँदैछ भन्ने विषयमा फेरि नेपाली जनतालाई चाहिँ अन्धकारमै राख्ने सोच भएका दुई चारजना त्यही अघि भनिन अनपढहरूले त्यो काम गरेको हुन सक्छन्।
हजुर,
यसको लागि प्रतिवाद गर्दै चाहिँ तपाईँको युवाहरू अहिले सडकमा उत्रिसकेका छन्। युवाहरूलाई साथ दिउँ, अवश्य युवाहरूलाई साथ दिनुपर्छ।
त्यसो भए युवाहरूको अब आन्दोलन सफल भएरै
हुन्छ, ग्यारेन्टी हुन्छ, ग्यारेन्टी नै हुन्छ। मैले अस्ति यो गोचर सबै हेरिहोरी चाहिँ लु है राम्रो दिनमा सुरु गर्नुभयो भनेर हाम्रो निकोलसजी, हाम्रो अरू साथीभाइहरू त्यहाँनिर भएकालाई, सन्तोषजीहरूलाई भनिदिइसकेको छ मैले, राम्रो दिनको आन्दोलन सुरु भएको छ, गोचरहरू राम्रै मिलेको दिन आन्दोलन सुरु भयो, राम्रो यसले फल दिन्छ। अब त्यो छ, साथ दिनु पर्यो, सबै जनताले साथ दिनु पर्यो युवाहरूलाई।
सफल हुन्छ त्यसो।
ठाउँ ठाउँबाट युवाहरू जगाएर चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँबाट युवाहरूलाई चाहिँ अब देश बनाउने जिम्मेवारी दिनुपर्छ।
अनि अहिले यो एउटा विषय पनि निस्किएको छ कोटी होमको होइन, हजुरलाई पनि हामीले त्यहाँ देखिरहेको थियौँ, रातिको 12-1 बजीतिर हजुर पनि त्यहाँ हुनुहुन्थ्यो। त्यो जब सकिने दिन त्यहाँका महाराज तथा सङ्कल्पकर्ता विजयकृष्ण महाराज मूर्तिजीलाई पुलिसले लान खोजियो भनिएको छ होइन।
अब म चाहिँ विजय कृष्ण मूर्ति महाराजजी भन्दा पनि हिन्दू धर्ममाथि आक्रमण भयो भन्ने खबर राति 12 बजी सुनेपछि मलाई निन्द्रा लागेन।
हजुर, किन अहिले बारम्बार यो हिन्दूहरूलाई मात्रै आक्रमण भइरहेछ?
न हिन्दूलाई मात्रै छैन, किराँतहरूलाई पनि आक्रमण भएको छ, बौद्धहरूलाई पनि आक्रमण भइरहेको छ।
सबैलाई भइरहेछ।
मैले त्यही भएर हिन्दू बौद्ध किराँत मिलौँ, अब जसले हामीलाई कमजोर बनाउन खोज्दैछ तिनीहरूलाई हामीले परास्त गरौँ, उनीहरूकै देश लखेटौँ भनेर मैले बारम्बार भने। म हिन्दू धर्मभन्दा पनि किराँत धर्मलाई अझै मैले संरक्षण गर्ने एउटा संरक्षण समिति बनाऊँ भनेर धेरैलाई मैले भने। किनकि किराँत धर्म भनेको चाहिँ बौद्ध धर्म त धेरैवटा देशमा छ, किराँत धर्म त कम्ती देशमा, नेपालदेखि बाहेक लगभग उतै भारतमा पनि किराँत धर्म भनेको थाहा छैन धेरैलाई।
हजुर,
यो चाहिँ विश्वभरि नै फिजाउने एउटा जमर्को निकालेर चाहिँ हामीले किराँत धर्मलाई पनि विश्वभरि फैलाउने एउटा सङ्कल्प लिएर अगाडि बढौँ भन्दा मेरो कुरोहरू किराँत धर्मावलम्बीहरूले नि सुनिदिनु भएको छैन, होइन?
हजुरले लाउनु भएको थियो एकचोटि हिन्दू बौद्ध र किराँतको महायज्ञ।
किराँत अब त्यो महायज्ञ लगाउनुको रिजन चाहिँ के थियो भने नेपालीहरूलाई सद्बुद्धि आउँछ, यो यज्ञमा आएर चाहिँ उनीहरूले सङ्कल्प गरे भने हिन्दू किराँत बौद्धहरूको एउटा समन्वय देख्छन्, मिलेको एउटा म्यासेज राम्रै जान्छ भनेको त्यो अब हाम्रो यज्ञमा को आइदिने र आउँदै आउँदैनन्।
हजुर, किन हजुरहरूको यज्ञमा त्यस्तो
होइन, मान्छेलाई डिस्को डान्स चाहिएको छ, रमाइलो चाहिएको छ, सम्मान चाहिएको छ, त्यही भएर त अब हाम्रो यज्ञमा सम्मान भएन, होइन?
हजुर
हाम्रो यज्ञमा नेताहरूलाई इन्ट्री भएन, हाम्रो यज्ञमा चाहिँ विशेष व्यक्तित्वहरूलाई हामीले बोलाएनौँ, धर्मसँग सम्बन्धित व्यक्तित्वहरूलाई लु आउनुहोस् तपाईँहरू भनियो मिडियाको भरमा, फेसबुकको भरमा, त्यति भन्दा नआउनु हुँदो रहेछ।
हजुर
उहाँहरूलाई बकाइदा खाममै चाहिँ डह्रो खालको चिठी चाहिने रहेछ। पुराणमा आउनुभन्दा, यज्ञमा आउनुभन्दा अगाडि नै घरमा चाहिँ उहाँहरूको लागि छुट्टै सम्मानपत्र पुर्याउनु पर्दो रहेछ। त्यो सिस्टम हाबी भएछ नेपालमा। धर्ममा पनि धर्म गर्न आउनु एउटा बचाउनुपर्छ राष्ट्र, तिनवटै धर्मलाई संरक्षण गर्नुपर्छ भनेर हामीले आह्वान गर्दा हाम्रोमा कोही आउनु भएन। हामीलाई दुःख मनाउ छैन, फेरि पनि हामी गर्छौँ, फेरि पनि हामी तयारी अवस्थामा छौँ। अब हामीसँग अर्थ जुटाउँदैछौँ, अर्थ जुटेको भोलिपल्ट हामी फेरि हिन्दू बौद्ध किराँतलाई नै राखेर हामी अगाडि बढ्छौँ। हाम्रो त्यो गर्छौँ।
फेरि यज्ञ गर्नुहुन्छ हजुरले?
कृष्णमूर्ति महाराजजीलाई म के भन्न चाहन्छु भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँले सत्कर्म गर्नुभएको छ भनेदेखि विरोधीहरू निस्किन्छन्। रत्नकारको कुरो पनि आफै बुझ्नुभएको होला, होइन? स्वामी विवेकानन्द पनि कस्तो हुनुहुन्थ्यो पहिले, के हुनुभयो? जो मान्छे फटा छ त्यो मान्छेलाई अध्यात्मले सुधार्ने है। फेरि अध्यात्म भनेको चाहिँ यति शक्तिशाली छ नि, त्यही भएर हिन्दू धर्मलाई किन विशेष मानिन्छ भन्दा यो धर्मले चाहिँ बिग्रेका मान्छेहरूलाई पनि सुध्रिने मौका दिन्छ, अरू धर्मले दिँदैन फेरि, बुझ्नुभयो नि?
हजुर हजुर
बिग्रेकालाई पनि सपार्ने भएको कारणले त हिन्दू धर्म मान्छ, बुझ्नुभयो नि? त्यो हिन्दू धर्मले डाकाहरूलाई भगवान भनेर पुज्नसम्म सिकाउने एउटा माध्यम छ हिन्दू धर्ममा चाहिँ।
हजुर
त्यही भएर त समभाव राख्छ हिन्दू धर्मले, जहिले सबैलाई बराबरी रूपमा हेर्छ, बुझ्नुभयो नि? त्यो भएको कारणले गर्दाखेरि फटालाई पनि राम्रो बनाउने हिन्दू धर्म यति महान धर्म छ हिन्दू धर्म। अब किराँतको त कुरै नगरौँ, किराँत धर्मलाई त अहिले हामीले विश्वभर फिजाउन नसकेर, चिनाउन नसकेर हो। प्रकृति पूजक धर्म भनेको किराँत धर्म। बौद्ध धर्मको कुरै नगरौँ, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको चाहिँ साक्षात विश्वले शान्ति प्राप्त गर्नको लागि अहिले पनि ध्यान बसिरहेका छन् धेरै बौद्ध भिक्षुहरू, होइन? विश्वलाई शान्ति होस् भनेर सबैलाई शान्ति चाहने यस्ता बौद्ध धर्म नेपालमै, किराँत धर्म नेपालमै, हिन्दू धर्म नेपालमै, आहा कति राम्रा धर्महरू छन् नेपालमा। तर बुझाउन सक्ने र बुझ्न सक्ने क्षमता नभएका व्यक्तित्वहरूले गर्दा हाम्रा धर्म ओझेलमा परे। र कृष्णमूर्तिजीलाई पनि म यही भन्छु, अब हामी एउटा देशलाई कुन तरिकाले अगाडि बढाउनुपर्छ त्यतातिर लाग्नुपर्छ।
अनि अहिले हजुरले रिसर्च गर्नुभएको छ कि छैन यो भदौ र चौताको?
छ, मैले रिसर्च गरेको छु, देशमा अप्ठ्यारा स्थितिहरू आउँछन्, जोगिनु होला सबैजना, जोगिनुपर्छ, नजोगी हुँदैन। ग्रह गोचर मङ्गल र शनि हो। 2082 साल असारको 13 गतेसम्मको अवस्थाहरू एकदम अप्ठ्यारो छ। गणतन्त्रलाई धेरै अप्ठ्यारो गाह्रो स्थितिहरू आउँदैछ। गणतन्त्र ल्याउने व्यक्तित्वहरू नै अब राजतन्त्रलाई पल्टाउनुपर्छ भन्ने खालको अवस्थामा भदौ 15 गतेदेखि फर्किनुहुन्छ। लेखेर राख्नुहोला यो कुराहरू सबै। भदौ 15 गतेदेखि गणतन्त्र ल्याउने व्यक्तित्वहरूले नै राजतन्त्रको बिगुल फुक्दै हिँड्नुहुनेछ। रोडभरि चाहिँ तपाईँको चाहिँ यो तिनैवटा हाम्रा जति पनि धर्महरू छन् एकजुट भएर चाहिँ एउटा सङ्घर्षमा उत्रिनेछन्। भदौ 15 गतेदेखिको अवस्था राम्रो छ। तपाईँलाई मैले माघको 15 गतेसम्मको दिएको हो। माघको 15 गतेसम्म नेपालमा केही न केही नयाँ अवस्थाहरू फेरिन सक्छन्, नेताहरूलाई अप्ठ्यारो पर्न सक्ने अवस्थाहरू सिर्जना हुन्छन्। बारम्बार भनिरहेको छु, सबैजना जोगिनु होला। मङ्गलबार, शनिबार र बुधबारको दिन विशेष अहिले ध्यान गर्नुहोला।
ननिस्किनु होला बाहिर, विविध प्रकारका घटनाहरू घट्दैछन्, जोगिनको लागि हार्दिक आग्रह पनि गर्छु म।
अब अझ एक वर्ष नराम्रो छ,
गाह्रै छ 81 साल।
त्यो राम्रो चाहिँ अब कहिले हुन्छ त?
अघि भने 2032 देखि नेपाल धेरै ठुलो विकसित अवस्थामा जान्छ। ग्रह गोचरले नै राम्रो अवस्थामा फर्काउँछ नेपाललाई। राम्रा व्यक्तित्वहरूको हातमा देश हुन्छ, राम्रा व्यक्तित्वहरूले देश चलाएर लिएर जान सक्छन्। राम्रो अवस्थाहरू नेपालमा आउँदैछ।
अब 82 देखि
नै 82 होइन, 2032, अहिले 24 हो नि त, 32देखि राम्रो अवस्थामा फर्किन्छ नेपाल।
ए हस् गुरु, हजुरलाई धेरै धेरै धन्यवाद कार्यक्रम र संवादको लागि।
जय महारुद्र सब,
अब के भन्न चाहनुहुन्छ अब हजुरलाई हेरिराख्ने हजुरका भक्तजन अथवा हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
जय महारुद्र। सबैजना जोगिएर बस्नुहोला है, एकदम आनन्दित भएर बस्नुहोला। ग्रह गोचर कुण्डली हेराउनु होला। धेरैजनाले नम्बर माग्नु भएको रहेछ। 9863605484मा फोन गर्नु, 9863605484 यो नम्बरमा फोन गर्नु। तपाईँहरू यो फोन गरेर आउनुहोला र देश विदेशबाट हेर्दै हुनुहुन्छ भनेदेखि यही नम्बरमा वाट्सएप गर्नुहोला। हामी बिस्तारो हेरिदिन्छौँ, हेर्न नभएको धेरै भएको छ। र सबैजना सुरक्षित बस्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरैजनालाई विशेष म के भन्न चाहन्छु भने आफ्नो कुण्डली नहेराइकन योपालि यात्रा धेरै नगर्नुहोला। जय महारुद्र, जय शम्भु, हर हर महादेव।